नमस्कार सबैजनालाई, म डाक्टर स्वेच्छा अधिकारी, बाल रोग विशेषज्ञ। मलाई लक्ष्मी राईजीले प्रश्न गर्नुभएको छ कि मेरो छोराको दाँत फुकालेको 2 वर्षभन्दा धेरै भयो, तर किन उम्रेको छैन म्याम, हाइट पनि सानो छ, धेरै चिन्ता लागिराखेको छ भन्नुभएको छ। लक्ष्मीजी, बच्चाको दाँत फुकालेको धेरै टाइम भइसक्दा पनि नआउनुको कारणहरूमध्ये सबैभन्दा पहिलो कारण भनेको तपाईँको जुन पहिलाको दाँत छ त्यो चाहिँ धेरै छिटो झरेको छ भने पनि बच्चाको चाहिँ तपाईँले दाँत हेर्दाखेरि ड्युरेसन चाहिँ झरेको धेरै भयो, तर चाहिँ पछि आउने टिथ चाहिँ आफ्नै टाइममा आइरहेको पनि हुनसक्छ है। तपाईँको पहिलाको दाँत चाहिँ कहिले झरेको छ, धेरै छिटो झरेको त होइन भनेर याद गर्नुपर्छ है। त्यसपछिको अर्को कारण भनेको चाहिँ इम्प्याक्टेड टिथ भन्छ। तपाईँको चाहिँ जुन दाँत चाहिँ आउनुपर्ने एरिया छ त्यो ठाउँमा चाहिँ सिस्ट भएको छ, कुनै सानो टिथ छ, कुनै अरू कुराले ब्लक गरिराखेको छ भने त्यो ठाउँबाट दाँत बाहिर निक्लिन नसकेको पनि हुनसक्छ। अर्को भनेको त्यो एरियाको इन्फेक्सन, त्यो ठाउँमा चाहिँ अब यो गिजाको चाहिँ इन्फेक्सन भएको छ होइन। त्यस्तै गरी चाहिँ अब त्यो ठाउँमा चाहिँ केही इन्जुरी भएको छ होइन, कुनै घाउहरू भएको छ भने त्यो कारणले पनि दाँत चाहिँ नआएको हुनसक्छ। यो भनेको त्यो एरियाको समस्याहरू भयो होइन। त्यस्तै गरी शरीरको अरू समस्याहरूले गर्दा पनि दाँत नआएको हुनसक्छ। जस्तै सबैभन्दा पहिलो भनेको न्युट्रिसनको कमी, तपाईँले हेर्दाखेरि चाहिँ भिटामिन डीको कमी छ, क्याल्सियमको कमी छ, त्यस्तै गरी फस्फरस भन्ने तत्त्वको यदि कमी छ त्यो कारणले पनि दाँत चाहिँ टाइममा नआउन सक्छ। अर्को त्यस्तै गरी रगतकै कमी छ होइन, एनिमिया छ, त्यस्तै गरी उसलाई लामो समयदेखि चाहिँ कुनै इन्फेक्सन भइराखेको छ, लामो समयदेखि कुनै अरू समस्याहरूले चाहिँ उसलाई दुःख दिइरहेको छ भने त्यो कारणले गर्दा पनि दाँत चाहिँ आउँदैन है त। त्यसै गरी अर्को भनेको चाहिँ हर्मोनको कमी, जस्तै अब हर्मोनको प्रब्लम भनौँ न, थाइरोइडको प्रब्लम छ, त्यसै गरी टाउको भित्र हुने जुन पिट्युटरी ग्ल्यान्ड छ त्यसको प्रब्लम छ, ग्रोथ हर्मोनको चाहिँ कमी छ, त्यो बेलामा पनि उसको दाँत चाहिँ नआउन सक्छ। त्यसै गरी अर्को भनेको फ्यामिलियल समस्या, यदि घरमा चाहिँ उसकै मम्मी बाबाको नै दाँत चाहिँ ढिला आएको हो पहिला सानो बेला भने परिवारमा नै यो ढिला ढिला आउने नै रहेछ भने पनि उसको दाँत चाहिँ ढिलै आउँछ। त्यसै गरी सँगै अरू चाहिँ विकासात्मक ढिलाइका कारणहरू हुन्छन् होइन, त्यो सँगै मिलेर पनि दाँत ढिला आउन चाहिँ सक्छ। जस्तै डाउन सिन्ड्रोममा पनि ढिला आउँछ होइन। त्यसै गरी अब अरू कन्डिसनहरू पनि हुन्छ कि जेनेटिक कुनै रिजनहरू हुन्छ जसले गरेर चाहिँ दाँत चाहिँ ढिला आउन चाहिँ सक्छ है त। अब तपाईँले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ बच्चाको यदि त्यसरी ढिला आएको छ भने तपाईँले एकचोटि चाहिँ सल्लाह लिनुपर्छ। बच्चाको पनि दाँत सम्बन्धी हेर्ने डक्टरहरूसँग चाहिँ सल्लाह लिनुभयो भने उहाँहरूले एक्सरे गरेर हेर्नुहुन्छ, चाहिने चाहिँ अब उसको इन्भेस्टिगेसनहरू पठाउनुहुन्छ। त्यो गरेपछि चाहिँ उसको दाँत चाहिँ एक्सरेले उम्रिँदैछ कि कुन स्थितिमा छ अथवा उम्रिएर चाहिँ माथि आउन नसकेको हो कि भनेर हेर्न मिल्छ। त्यस्तै गरी रगतको जाँचहरूले चाहिँ कुनै भिटामिनहरूको कमी छ अथवा कुनै तत्त्वको कमी छ कि भनेर हेर्न मिल्छ है।